हामी चाहिँ जाडोमा जाडोको सदुपयोग गर्दैछौँ। यहाँ मकै भुटेर अब जाडोमा टक्क मकै खाने हो। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोला, सम्पर्क गर्नुहोला भन्न नभएको।
चिया मकै।
अब चिया भने सेतो कितलीमा चिया पकाएर खाने हो। आगो ताप्दै मकै भुट्ने हुन्छ हो। खाना चाहिँ खाइसकेको हो, तर पनि भोलिको लागि ताजा हुन्छ भनेर भुट्दै गरेको। हल्का जाडो छ, जाडोलाई पनि सदुपयोग गर्दै राति सुत्दै खाँदै गर्ने हो। तपाईँलाई पनि खानु मनपर्छ भने आउनुहोला। आगो पनि यस्तो बलेको छ। हाँडीको चाहिँ हाँडी अलिक बालोतै गर्ने हो। मकै भुटेर भुटेर। भुटेर सकिनु लागेको छ। यस्तो गरेर चाहिँ खनाउनु पर्ने हुन्छ। फाइनली मकै सकिएको छ। खानुपर्ने हुन्छ। मजाले फुल फुल छानेर डढेको जति चाहिँ अरूलाई राखिदिनु पर्ने हुन्छ। जाडोलाई सदुपयोग गर्नुपर्ने हुन्छ। राति राति मकै भुट्ने अनि खाने। हामी चाहिँ राति हुँदी चिया पनि खाँदैछौँ, पिउँदैछौँ। फुपू भदैनी रातको समयमा चिया खाँदै मकै खाँदैछौँ। नखानु नि तपाईँ? तपाईँहरू पनि को को खानुहुन्छ यसरी राति, कमेन्ट गर्नुहोला। हामी जस्तो खाना खाइसके पछाडि मकै भुटेर खाने कोही छ भने, कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। राम्रो राम्रो। यसरी नै हामीले जसरी जाडोलाई सदुपयोग गर्नुहोला, सुत्नुको सट्टा मकै भुटेर खानु होला, होइन त फुपू?
यसरी खानुपर्छ।
मिठो छ नि तर।
कति मिठो मिठो।
अझ यसमा भटमास खानु पाएको भए।
भटमास रोपिएन।
भटमास रोपिएन।
भटमास रोप्नै बिर्सेछौँ, के गर्नु, खाने बेला मात्रै याद आयो। मिठो छ। कस्तो झरेको झरेको गर्छ हौ। हामीले जस्तै तपाईँहरू पनि जाडोलाई सदुपयोग गर्नुहोला। यसरी नै राति हुँदी खाना खाइसके पछाडि मकै भुटेर खानुहोला। Good night everyone, bye bye. Bye bye गरिदिनुहोस् फुपू।
बाई।